यहाँनिर तेल झर्दो रहेछ भने तेल यता जाली, यहाँ चाहिँ जाली हुँदो रहेछ। सो जालीबाट फिल्टर भयो। नेपालमै पनि यसरी राम्रो व्यवसाय चलाएर बस्नु भएको छ।
विदेशभन्दा चाहिँ यही ठिक लाग्यो क्या हामीलाई।
ठिक, यही ठिक छ नि छनु त।
कसैको
ए ल ठिक छ, सन्तुष्टि हुनुहुन्छ नि।
एकदम
गुड मर्निङ धरान सेवा सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को नयाँ ब्लगमा। सो आज चाहिँ हामी बिहानै बुढाबुढी उठेर चट्ट यो बगुवा आएको छौँ। अस्ति बुढियाले तोरी किनिराखेको रहेछ। सो एक मन जति, एक मन तोरी धोएर टक्क सुकाउँदाखेरि 2-3 केजी घटेछ। सो त्यसैलाई सुकाई ओरी रेडी गरिराखेको रहेछ म दिल्ली घुमिहिँड्दाखेरि। सो हामी चाहिँ अहिले आएको छौँ यहाँनिर तोरी पिस्नु र यहाँनिर बसिरहेको छ। तोरी चाहिँ यहाँनिर, यहाँ चाहिँ धान पनि पिस्नु हुँदो रहेछ र तोरी पनि हुँदो रहेछ। र यहाँ छ, अब ठिक्क पालैमा आइपुगेका छौँ हामी। र यहाँबाट तोरी चाहिँ यहाँ हाल्नु हुँदो रहेछ र यहाँबाट ट्याक्क यहाँ झर्दो रहेछ। यहाँनिर तेल झर्दो रहेछ भने तेल यता जाली, यहाँ चाहिँ जाली हुँदो रहेछ। सो जालीबाट फिल्टर भएर यता जाँदो रहेछ। यहाँ चाहिँ काती धेरै बाक्लो त्यसको कातीहरू चाहिँ यहीँ जम्मा हुँदो रहेछ। सो जालीबाट सिधै तल,
धेरै आउँदैन
त्यसपछि पिना चाहिँ उतापट्टि। सो त्यो पिनालाई चाहिँ फेरि पनि पिस्नु हुने रहेछ बार बार। ल आमा मधेस है, मधेसमा चाहिँ यही मजा क्या, सानो छैन यहाँ हाँसहरू। बब्बा कता गयो, सानो छैन, कम्ता छैन बा, कति धेरै हौ। राम राम राम, हाँसको बच्चाहरू सानो छैन त। आमा आमा, हाम्रो चाहिँ यो फर्स्ट टाइम हो। सो खोज्दै खोज्दै सोध्दै सोध्दै आएको, बिहानै हिँडेको ठ्याक्क आइपुग्यौँ र बाटैमा रहेछ यो चाहिँ मेन हाइवे त्यो हो, पूर्व पश्चिम भनौँ न, न्यू हाइवे, अहिले काठमाडौँ जाने बाटो पनि त्यही हो। र त्यहाँदेखि अलिकति यतापट्टि रहेछ ठ्याक्क। यो चाहिँ झन्डैले अलिकति त्यो झन्डी चोकदेखि अलि ओरतिर छ यो चाहिँ। बसिरहेको सो दिदीले चिया पनि ल्याइदिनु भयो। चिया खाँदै हामी बसिरहेको छौँ।
तपाईँको नधोएको तोरी, नधोएको भन्नाले राम्रो नपखालिएको
अलिकति सफा नभएको, अलिकति नपखालिँदा चाहिँ यस्तो हुँदो रहेछ।
बोरामा धुनुभएको।
बोरामा ओके, यहाँबाट झर्दो रहेछ तोरी, यहाँ हालेको,
अस्ति त्यहाँ उहाँबाट ल्याएको गाडीमा ल्याएको थियो, राम्रो धोएको थियो, कालै आयो नि।
यहाँबाट झर्छ। ए यहाँनिर काती चाहिँ, ए के अरे पिना चाहिँ यहाँ झर्दो रहेछ। यसलाई फेरि हाल्नु पर्यो नि दाजु,
4-5 चोटि हाल्नु।
4-5 चोटि है। यो चाहिँ योबाट चाहिँ मेन निचोरिएर निचोरिएर यसरी झर्छ। यहाँ चाहिँ बेसार पनि पिसिँदो रहेछ, धान बेसार तेल जस कोम्बो मिल रहेछ सबै पिस्ने ठाउँ। हामीलाई चाहिँ थाहा नभएर हामीलाई पनि साथीहरूले थाहा भन्नु दिनुभएको। र यसलाई उठाउँदै फेरि लोड गर्नुपर्ने हुँदो रहेछ, त्यसपछि मात्रै मजाले निचोरिएर यसरी तेल झर्दो रहेछ। अहिले चाहिँ प्योर तेल झर्नु थाल्यो। आमा
के पनि फर्स्टमा तपाईँको माटो साटो लागेको भने फर्स्टमा कालो आउँछ।
ए अहिले चाहिँ जे होस् एकदम प्योर तेल झर्दैछ।
लामा बनाउनु
दाइ पानी हालिन्छ नि, किन हालिन्छ पानी चाहिँ दाइ?
पानीको मतलब चाहिँ तपाईँको पिना बनाउनको लागि। यो पानी चाहिँ यो तातोले जान्छ, तेलमा आउँदैन।
ए अँ अँ ए ए
जति पिना अब यो गिलो भयो नि अब हाल्नु परेन, नभए तपाईँको तोरी डढ्छ क्या, पिना पनि बन्दैन, तेल पनि आउँदैन
ए ओके, ए त्यही त, प्राय मान्छेले पानी हालिराखेको हुन्छ, म त कि धेरै सुकेर पो हो कि भन्छु।
है। सुकेर काँचो, धेरै काँचो छ भने चाहिँ राग आउँछ यहाँबाट तोरीको होइन, आँखै पोल्छ।
हजुर, ए ओके, अँ
यो धेरै सुको, जति सुके पनि पानी चाहिँ हाल्नै पर्छ।
पानी हाल्नै पर्यो नि। ए पिना बनाउनु, मेन पिना बन्नुको लागि चाहिँ पानी हाल्नु पर्ने रहेछ होइन त?
पिना बनाउन लागि अब हाल्नु पर्दैन, नभए धुलो हरर धुलो झर्छ, तपाईँको धुलो झरेपछि तेल झर्दैन कि पानी हाल्नु।
ए ए ए के ल नयाँ कुरा थाहा हुँदैछ। थुप्रोचोटि गइयो जानु त, तर यहाँनिर चाहिँ धान मिल रहेछ। यो चाहिँ यहाँनिर धान हालेर यहाँबाट चामल झर्छ भने यहाँबाट चाहिँ भुस।
ढिलो हुन्छ।
खतरा छ यार, हात्तीको सुँड जस्तो। डर चाहिँ सानो ठुलो छैन, भइसकेछ। यो चाहिँ सकियो है दाजु, फिनिस।
सक्यो।
पुरा निचोरेर निचोरेर दाजुले यहाँबाट तेल पुरै निकालिसक्नु भएको छ। र यो चाहिँ अब तेल चाहिँ अहिले यति भइसकेको छ।
धानमा त्यस्तै हुन्छ कि अनि यो मैला निस्केपछि सेकेन्ड धानदेखि चाहिँ तपाईँको पहेँलो भएको।
ए सफा चाहिँ हुनु। ल योबाट चाहिँ अब तेल पुरै निस्किसकेको छ। यो चाहिँ पिना। अब यो चाहिँ स्पेसली यो चाहिँ अब यो केमा काम लाग्छ दाजु अब?
यो जेसलाई दिँदा पनि फुलहरू फुलेन भने धुलो पारेर त्यसमा लगाइदियो, पानी लगाइदियो, छिटो फुल्छ।
ए हजुर,
कोपीहरू, लसुनहरू, प्याजहरू केमा लाउँदा पनि हुन्छ। यसको मल
मलको रूपमा प्रयोग गर्न सकियो होइन त?
युरियाभन्दा राम्रो हो।
ए है, ल
त्यही भएर त महँगो छ, मान्छेले खोजी खोजी गर्छन्।
ए ल, ए गाई गोरुलाई पनि दिनु।
त्यहाँको गाईलाई भयो, गोरुलाई दिँदा पनि हुन्छ।
ए ल, यो पनि युजमै झरिरहेछ।
तर मजाले मैला निस्किन्छ, अनि सेकेन्डदेखि चाहिँ प्योर मैला सबै गइसक्छ।
ए फर्स्ट लट सकेर दोस्रो लट, यो चाहिँ सुरुवातको पेलाई नि दाजु,
सुरुवात तोरी झरिरहेको
तोरी झरिरहेछ हो क्या। तर मैले चाहिँ मासु खाएको छैन हाँसको है। हाँस त थुप्रो पाल्नु भएको छ है क्या।
छ। यहाँ 36वटा छ, 9वटा उहाँ छ।
तोरी पिस्नु आएको होइन, स्याट्ट यहाँनिर बैगुन सब्जी पनि पो तोरीको तेलसँग खानुलाई सब्जी पनि दाजु दिदीले खोजिदिएर स्याट्ट रेडी गरिदिइहाल्नु भयो। आम्मा बैगुनै बैगुन टन्नै फलाउनु भएको रहेछ। सो यो चाहिँ गिफ्ट अरे है दाजु दिदीको। Thank you दाजु दिदीलाई। ए हल्का धुलो उडिरहेछ नि, यो राम्रो धुइएन भने चाहिँ तेल पनि कालो आउने रहेछ।
फर्स्ट घानमा चाहिँ कालो आउँछ, सेकेन्ड घानमा तपाईँको सबै फोहोरहरू निस्किसकेपछि चाहिँ उहाँको
तर राम्रो धोएन भने फर्स्ट घानमा चाहिँ अलिक कालो आउने रहेछ, तर त्यसपछि पछि बिस्तारै राम्रो आउने रहेछ। त्यही भएर तोरी चाहिँ अलिक मजाले धोएर ल्याउनु पर्ने रहेछ। तोरी राम्रो धोएन भने यहाँ काती धेरै जम्मा हुने रहेछ।
माटोले गर्दा कालो।
दोस्रो घान हुँदैछ। यो तेस्रो लास्ट, जम्मा 3 घान पुग्यो। सो तेल त्यति आयो। तेल त झन्डै एक बाल्टी भएछ त। यहाँ पनि छ, एक बाल्टी भएछ। यसलाई चाहिँ चट्ट ग्यालनमा सार्नु पर्ला। यसमा 10 लिटर आयो, 10 लिटर यसमा। सो अघि 2 अलमोस्ट 3, यस 10 3 13 लिटर आइसक्यो। अझै त्यहाँ झर्दैछ। ओके ल, फाइनली हाम्रो तोरी पिस्ने काम पनि सकियो र तेल पनि मनगै आयो। अलमोस्ट कति आउँदो रहेछ हौ, हेरौँ है त, नापौँ पहिला।
10 लिटर
10 11 12 13 14 15 16 17 18, 17.5 18 आएछ हौ।
लगभग 17 18 17.5 18 यस्तै भयो।
राम्रो आएको नि त होइन? 18 दुना 36, झन्डै डबल।
तर छिमेकीहरूले चाहिँ त्यहाँ देख्यो भने यो लाने कि
हजुर थोरै चाहिँ यो पनि धेरै हुन्छ होला हौ,
कति किलो छ होला? नाम्चीलाई दिने हो कि?
7 केजी रहेछ। यति चाहिँ लैजाउँ, लैजाऊँ न त यति चाहिँ।
यो 14 किलो भनौँ न, होइन
14 एमिसा ए पुऱ्याउनु न, पुगेन नि।
होइन ठिक छ, होइन ठिकै छ, के यो बोरा लानु चाहिँ खनाइदिनु
हैट कहाँ फेरि
होस्, छोडिदिनु। अलिक 17.5 किलो नि।
हुन्छ हुन्छ, छोडिदिनु।
17
तातो कति तातो हौ।
होइन दाइ, .50 कति पनि थियो त, 400 साढे 4 हो।
हो, 400को हिसाब
ल फाइनली हाम्रो तेल चाहिँ यति आएको छ र फाइनली सकेको छ।
14
र अब पिना पनि यहीँ लिनुहुने रहेछ र पिना छोडेर जाँदैछौँ हामी।
हिसाब गर्नु त 35 इन्टु 12 हिसाब गर्नु।
ल दाजु धन्यवाद तपाईँलाई धेरै धेरै।
ए हस् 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 हुन्छ।
दाजुको शुभ नाम?
मेरो गजेन्द्र बहादुर विष्ट।
ए दाजु कति भयो नि यो चाहिँ चलाउन थाल्नुभएको?
यो मैले गाउँकोले चाहिँ अब तपाईँको के भन्ने यो तोरी राख मसला राख भने कि भदौरी राखेको, यो अरू चाहिँ 6-7 वर्ष भयो।
ए ए है, व्यावसायिक रूपमा चलाइराख्नु भएको छ नि त होइन?
धान मकै कोदोहरू चाहिँ 6-7 वर्ष। हजुर हजुर, कोही कोही बेला यसो बाहिर पनि गइन्छ, फेरि आइन्छ छिटै भान्जालाई दिएर।
जस ए ए ए ए ल ठिक छ, सन्तुष्टि हुनुहुन्छ नि?
एकदम।
तपाईँ घर चाहिँ हो नि?
हजुर, घर यो मेरो घर यो, यहाँ चाहिँ फर्महरू चाहिँ लिजमा दिएको छ।
ए ए ए यहाँ फर्महरू पनि देख्छु म, सुँगुर।
सुँगुर फार्म, कुखुरा फार्म सबै लिजमा।
ए लिजमा छ त्यो चाहिँ।
हजुर,
ए जस नेपालमै पनि यसरी राम्रो व्यवसाय चलाएर बस्नु भएको छ।
विदेशभन्दा चाहिँ यही ठिक लाग्यो क्या, कसैको करकापमा पनि परिएन होइन।
ठिक, यही ठिक छ नि छनु त, करकापमा परिएन, धेरै ठिक नि त दाजु। अनि
अब एकछिनै अल्छी लाग्यो, एकछिन 10 मिनट बगायो भन्दा नि भयो। विदेशमा त तपाईँको अलिकति ढिलो हो भने पनि गाली खाइन्छ, बिरामी हुँदा नि बस्न पाइँदैन।
भयो हो त नि, हो नि। ए त्यसो त विदेशमा त गाली खाइन्छ हो नि दाजु, एकदम हो नि। जस यो भनेको अब एउटा समाजलाई सुविधा पनि भयो होइन, पारिवारिक ए ए विदेश पनि
म पनि भोगेको। हजुर हजुर, म त विदेश पनि भोगेँ कि, भोगियो। अनि अब चाहिँ नजाने बुढो पनि भइयो, तपाईँको 47 47 पुगिहाल्यो। छोरा 27-28 वर्ष।
अझै पनि। ए अब त पालो दिने बेला भएछ नि त।
अब हजुरबाबु पनि अब भर्खरै भयो, 15-16 दिन भयो छोरीपट्टि हो।
ए ए लु बधाई छ, बधाई छ दाजु दिदीलाई।
हजुर,
छिटो बिहा गर्नुको उपलब्धि।
मेरो त भर्खरै 12 वर्षपछि छोरी।
ए एउटै हो।
ल दाजु दिदीले अब तेलको साथसाथै सब्जी पनि दिनुभएको छ, धन्यवाद तपाईँहरूलाई।
हामी यहाँ बिहान बेलुकी खाँदा खाँदा गरेर भयो कि, अनि यहाँ मिलमा आउनेहरूलाई सोध्छु क्या, सब्जी मनपर्छ पर्छ भने लु लैजाऊ भने टिपेर।
ए ए होइन नि, फेरि गाउँघरको अर्ग्यानिक हुन्छ।
हजुर, यहाँ हामी फेरि युरिया सिउरिया हाल्दैनौँ नि त।
ल हस् हस् दाजु धन्यवाद है।
हुन्छ।
So thanks for watching, see you on vlog.